सचिव सुरेश केसीज्यू र यो महासचिवको प्रतिवेदन हामीले एक वर्षको समयमा गरेका कार्यहरू 23-25 को कार्यसमितिले यो रेड बुकभित्र लेखिएको छ। यसलाई हामीले डिजिटल गरेका छौँ। यो तपाईँहरू सबैले कुनै पनि बेला आफ्नो घरमा बसेर पनि हेर्न सक्नुहुन्छ, तर पनि यो वार्षिक साधारण सभामा म पढेर सुनाउन गएको छु र तपाईँहरूले पुनः चाहेको बेलामा ग्रुपमा गएर पढ्न सक्नुहुनेछ। आदरणीय अध्यक्षज्यू, पूर्व अध्यक्षहरू, विधान समितिका संयोजक लगायत सदस्यहरू, ट्रस्टीहरू, सल्लाहकारहरू, कार्य समितिका साथीहरू लगायत उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। साझा नेपाली समाजको यो वार्षिक साधारण सभामा महासचिवको हैसियतले साझा नेपाली समाजले एक वर्षमा गरेका कामहरू संक्षिप्तमा बताउन पाउँदा गौरवको महसुस गरेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नेपालबाट आई बेलायतको मध्यभागमा बसोबास गर्दै आएका छौँ। मिल्यनवासी नेपालीहरूको एकता, भाइचारा र सामाजिक सहयोगको लागि 2012मा स्थापना भएको साझा नेपाली समाजको यो सातौँ कार्यसमिति हो। सामान्यतया नयाँ कार्यसमितिको गठन र पुरानो कार्यसमितिको विदाईसँगै परोपकारी समाजमा जिम्मेवारीको हस्तान्तरण गरेपछि कुनै मनमुटाव रहने गर्दैन। म नभए पनि समाज सधैँ र सबैलाई चाहिन्छ भन्ने मान्यताले सबैलाई एकै ठाउँमा ल्याउने गर्दछ। तर दुःखको साथ भन्नुपर्दछ, वैधानिक रूपबाट कुनै त्रुटि बिना गठन भएको यो कार्यसमितिले सबैको सहयोग पाउन सकेन। तर पनि साझा नेपाली समाजको यस कार्यसमितिले यी कुनै पनि कुराको परवाह नगरी मिल्यनवासी नेपालीहरूको एकता, भाइचारा र सामाजिक सहयोगलाई नै अर्जुन दृष्टि बनाई काम गरिगयो। लगातार कार्यसमितिसँग संवाद गर्न नचाहनेहरूसँग संवादका विभिन्न तरिकाहरू थालिए। रुष्ट साथीहरूसँग भेटघाट गर्ने, पत्रचार गर्ने, समाजका नियमित बैठकहरूमा बोलाउने, कार्यक्रमहरूमा विशेष अनुरोधको साथ निम्त पठाउने, सामाजिक सञ्जालहरू मार्फत गरिएका पत्रचारहरूको फलोअप गर्ने, सञ्जाल नहेरेका साथीहरूलाई प्राइभेट सम्पर्क गर्ने काम गरियो। कतिपय साथीहरूलाई एउटा सूचना 3-4 पटकसम्म पठाई थाहा पाएको र नपाएको चेक गरियो। यसरी सबै सूचनाहरू सबैलाई पुर्याउने काम गरियो। हामीलाई साझाका गतिविधिहरूको बारेमा केही थाहा दिँदैन, राय लिने र बैठकमा बोलाउने त परै जाओस्, सल्लाह समेत लिँदैन भनेर गुनासो गर्ने पूर्व अध्यक्षहरूलाई बैठकमा नियमित बोलाउने र राय लिने काम गरियो। समाजको निर्णय प्रक्रियालाई छिटो छरितो बनाउन पहिलो पटक सचिवालयको व्यवस्था गरियो र केही निर्णयहरू सचिवालयको बैठक मार्फत गरियो। कार्यसमितिको गठन लगतै समाजलाई आवश्यक परेको खण्डमा सल्लाह दिने सल्लाहकारहरूको गठन गरियो। साझा नेपाली समाजमा काम गरेका र योगदान दिन सक्नेलाई कुनै जात जाति र विचारभन्दा माथि उठी सल्लाहकार नियुक्ति गरियो। 2012 सालमा गठन भएको साझा नेपाली समाजमा कार्यसमितिका सल्लाहकारहरूको अभिलेख राख्ने र प्रमाणपत्र दिने काम गरियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मिल्यनवासी नेपालीहरूको एकता, भाइचारा र सामाजिक सहयोगको प्रमुख उद्देश्य बनाएको आदरणीय दीपक सापकोटाको नेतृत्वमा रहेको कार्यसमितिले नम्बर 1, 2029बाट मिल्यनको नेपाली समुदायबाट कम्तीमा एक राष्ट्रिय खेलाडी बनाउने उद्देश्यको साथ सुरु गरिएको मिल्यन क्रिकेट लिगको समापन खेलाडीहरूको मनोबल उच्च बनाउने गरी गरियो। पुरस्कारको लागि आर्थिक सङ्कलन गरी नेपाल क्रिकेटका पूर्व कप्तान ज्ञानेन्द्र मगरलाई प्रमुख अतिथि बनाई पुरस्कार वितरण गरी समापन गरियो। नम्बर 2, 2012 सालमा स्थापना गरिएको साझा नेपाली समाजको कार्य समितिमा बसेर कस कसले काम गरे र तिनीहरूको भूमिका के थियो भन्ने जानकारी मिल्यनवासी नेपालीहरूलाई मात्र नभई विभिन्न चरणमा कार्य समितिको नेतृत्व गर्ने अध्यक्षहरूलाई समेत थाहा नभएको अवस्थालाई मध्यनजर गरी ती पदाधिकारीहरूलाई चिन्ने र चिनाउने काम गरियो।
हेलो, है, यहाँ पोडियममा छु कि। भन त, भन। है।
सामाजिक सङ्घ संस्थाहरू शासन गर्न नभई सेवाको लागि गठन भएका हुन्छन्। सेवामूलक यस्ता समाजहरूमा आफ्ना पूर्व कार्यकर्ताहरूलाई सम्झन थालिएन भने ती संस्थाहरूले सोचेको उपलब्धि प्राप्त गर्न सक्दैनन्।
अँ।
यी कुरालाई मध्यनजर गरी साझाका पूर्व पदाधिकारीहरूको खोजी गर्ने, सम्मान गर्ने र विचार सुन्ने उद्देश्यले मिट एन्ड ग्रिट कार्यक्रम गरियो।
ए, मसँग कुरा गर्नु पर्यो अरे तैँले?
बेलायतको व्यस्त पारिवारिक, व्यावसायिक र जीविकोपार्जनको समयलाई काममा लिई आफ्ना पतिदेवहरूलाई सामाजिक काममा पठाउने, सबै पदाधिकारीहरूका श्रीमतीहरूलाई बोलाउने र आएकालाई सम्मान गर्ने काम गरियो।
ल, ठिक छ, मैले कुरा गर्छु। त्यो सेटअप सबै भएछ नि। ल ल,
नम्बर 3, संस्थाहरूको पनि संस्था गैर आवासीय नेपालीहरूको एकमात्र साझा संस्था गैर आवासीय नेपाली सङ्घ बेलायतको चुनावमा मिल्नेका उम्मेद्वारहरूको प्रचार प्रसार गर्ने काम गरियो।
त्यो त उता हाल्न मिल्छ है, म कुरा गर्छु। ल, त्यो फर्म।
दुई दुई वर्षमा हुने गैर आवासीय नेपाली सङ्घ बेलायतको प्रत्येक निर्वाचनमा मिल्यनको तर्फबाट पठाइने उम्मेद्वार छनौटको विषयमा मिल्यनवासी नेपालीहरूको बीच मनमुटाव हुने, एकता खलबल हुने गरेको कुरालाई मध्यनजर गरी साझा नेपाली समाजले उम्मेद्वार नतोक्ने, तर साझा नेपाली समाजको कुनै पनि सदस्य निर्वाचनमा खडा हुन्छ भने यो र त्यो नभनी सबैलाई सहयोग गर्ने ऐतिहासिक निर्णय गरियो। यो निर्णयले गैर आवासीय नेपाली सङ्घ बेलायतको 23-25 को निर्वाचनमा मिल्यनको नेपाली समुदायमा मिल्यनको तर्फबाट खडा भएका सबै उम्मेद्वारहरू विजयी हुन गए। कार्य समितिको तर्फबाट मत लिन लगाई 100%ले यो र त्यो, मेरो र तेरो नभनी मिल्यनको उम्मेद्वार हाम्रो उम्मेद्वार र हाम्रो कर्तव्य भन्ने पक्षमा ऐतिहासिक धारणा दिनुभयो र त्यसै गरियो। नम्बर 4, साझा नेपाली समाजले नेपाली कला र संस्कृतिको बेलायतमा प्रचार प्रसार र संरक्षण गर्ने क्रममा विभिन्न कार्यक्रमहरू ल्याउँदै आएको छ। भेटघाट हुन, आत्मीयता गाँस्न, मनोरञ्जन गर्न दसैँ, तिहार, तीज र नयाँ वर्षलाई पर्खनु पर्ने अवस्थालाई पूर्ण रूपबाट परिवर्तन गर्ने प्रयास गरेको छ। उल्लेखित चाडबाडहरूमा स्थानीय सबै समाजले कार्यक्रम गर्ने र त्यही समयमा साझाले गर्ने कार्यक्रमहरूमा जनसहभागिता न्यून हुने कुरालाई मध्यनजर गरी नयाँ कार्यक्रमहरू ल्याउन प्रयास गरिएको हो। साझा नेपाली समाजको 21-23 को कार्य समितिले गरेको मिल्यन नेपाली मेला लगायत यो कार्य समितिले गरेका सबै कार्यक्रमहरू यसका उदाहरण हुन्। संस्थाको आर्थिक स्रोत अनेक ग्रुप बनाई उठाउने, पैसाको लागि ग्रुप बनाई सदस्यहरूलाई नैतिक र सामाजिक दबाब दिने र संस्थाको ब्याङ्क खाता प्रयोग नगरी व्यक्तिगत खाताको प्रयोग गर्ने प्रथालाई कार्य समितिले पूर्ण रूपबाट खारेज गर्दै कार्यक्रमहरूबाट नै खर्चको न्यूनीकरण गरी आर्थिक सङ्कलन गर्ने पद्धतिको विकास गरियो।
त्यही भएर टाँसिएको।
नम्बर 5, बेलायत भ्रमणमा रहनुभएका महानायक राजेश हमाललाई मिल्यनमा बोलाई महानायक साँझको आयोजना गरियो। यो कार्यक्रमबाट महानायकलाई सामाजिक सञ्जालमा फलो गर्नेहरू मार्फत साझा नेपाली समाजलाई नेपाल लगायत गैर आवासीय नेपालीहरूमा चिनाउने काम गरियो। यो कार्यक्रमको समाचार नेपालका टेलिभिजन मार्फत प्रसारण गर्न लगाई साझा नेपाली समाजको नाम नेपालका उच्च पदस्थ कर्मचारी र नेताजीहरू समक्ष पुर्याउने काम भयो। यो कार्यक्रमबाट संस्थाको कोष बढाउने काम गरियो। नम्बर 6, नेपालमा घाँस बाँस र कपास नभएका सडक आश्रित मानिसहरूको उद्धार गर्दै आएको मानव सेवा आश्रमको आमा सेमिनार गरियो। मानव सेवा आश्रमका सञ्चालक रामजी अधिकारीलाई बोलाई मानव सेवा आश्रमको बारेमा जान्ने र जानकारी गराउने काम गरियो। यो सेमिनारबाट करिब 13 लाख नेपाली रुपियाँ मानव सेवा आश्रमलाई जुटाई साझा नेपाली समाजको नाम उच्च बनाउने काम गरियो। नम्बर 7, मातृभूमिमा भए गरेका मानवीय र प्राकृतिक विषयहरूलाई साझा नेपाली समाजले चासो लिने मात्र नभई आर्थिक र नैतिक सहयोग गर्दै आएको छ। हाम्रा सदस्यहरू लगायत मातृभूमिका कुनै पनि क्रियाकलापहरू हाम्रा भाइचाराका विषय हुने गर्दछ। यही दायित्व निभाउने क्रममा प्रधानमन्त्री पत्नी सीता दाहाल, संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ र बागमती प्रदेशका पूर्व भूमि सुधार मन्त्री बलराम पौडेलको दुःखद निधनमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने काम गरियो। साथै वुल्भरह्याम्पटन, ग्रान्थाम र पिटरबरोमा भएको साझा नेपाली समाजका सदस्यहरूको दुःखद निधनमा अध्यक्ष, महासचिव र अन्य पदाधिकारीहरू भौतिक रूपमै उपस्थित भई दुःखमा ऐक्यबद्धता जनाउने काम गरियो। नम्बर 8, 2023मा लगातार वर्षाको कारण इङ्ल्यान्डको धेरै क्षेत्रहरूमा बाढको चपेटामा पर्न गए। साझा नेपाली समाजको कार्यक्षेत्र रहेको मिल्यनमा नेपाली बस्ती भएका धेरै ठाउँहरू जलमग्न भएका थिए। प्राकृतिक विपत्तिको यो समयमा साझा नेपाली समाजको तर्फबाट यदि हाम्रा दाजुभाइहरू प्राकृतिक विपत्तिको चपेटामा पर्नुभएको छ भने साझा नेपाली समाजलाई खबर गर्नुहोला, समाजले सक्दो सहयोग गर्नेछ भन्ने सूचना निकाल्ने काम गरियो। यो कार्यले हाम्रा सदस्यहरूलाई प्राकृतिक आपद विपदमा हामी एक्लै छैनौँ, हाम्रो पछाडि साझा नेपाली छ है भन्ने ढाडस दिने काम गरियो। दुःखद खबर कसैबाट आएन। 4-5 करेसाबारीमा पानी पसेको र हावाहुरीले बगैँचाको फेन्स उडाएको तर समाजको सहयोग जरुरत नपरेको जानकारी गराउनु भएको थियो। नम्बर 9, नेपाली कला र संस्कृतिको प्रचार प्रसार, संरक्षण र हाम्रो दोस्रो पुस्तालाई सिकाउने, स्थानीय सांस्कृतिक कलाकारहरूको पहिचान गर्ने र मिलियनवासी मात्र नभई पुरै बेलायतवासी नेपालीहरूको एकता, भाइचारा र सामाजिक सहयोगलाई बलियो बनाउने उद्देश्यले धार्मिक कार्यक्रम मिलियन भजन कीर्तन महोत्सव 2024 को आयोजना गरियो। बेलायतको नेपाली समुदाय धार्मिक मठ मन्दिरका संयोजक, धर्मगुरुहरू लगायत युरोपका विभिन्न देशमा रहेका गैर आवासीय नेपाली सङ्घहरूलाई भजन महोत्सवमा भजन मण्डली सहितको सहभागिताको लागि निमन्त्रणा गरियो र भजन महोत्सवलाई भव्यताका साथ सम्पन्न गरियो। प्रमुख अतिथि डाक्टर चिन्तामणि नाथ योगीले उद्घाटन गरेको महोत्सवमा समाजको खातामा राम्रो धनराशि जोड्न सफल भयो भने सबैतर्फबाट साझा नेपाली समाजलाई बधाईको पात्र बनाउने काम गरियो। गैर आवासीय नेपाली सङ्घ गठन भएका युरोपका सबै देशहरूबाट सहभागिता जनाउन नसके पनि शुभकामना सन्देशहरू व्यक्तिको नाममा नभई समाजको नाममा प्राप्त गरियो। नम्बर 10, बेलायत भ्रमणमा आएकी राष्ट्रिय सभा सदस्य विष्णु कुमारी सापकोटा मार्फत गैर आवासीय नेपालीहरूको चाहना नेपाली नागरिकता निरन्तरताको माग गर्दै साझा नेपाली समाजको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र पठाउने काम गरियो। नम्बर 11, गत वर्ष नेपालको जाजरकोटलाई केन्द्रबिन्दु बनाई गएको भूकम्पमा जाजरकोटवासीहरूको धनजनको क्षति हुन गयो। प्राकृतिक प्रकोपमा साझा नेपाली समाजले सक्दो सहयोग गर्दै गर्ने वचन भूकम्प गए लगत्तै गरेको थियो। त्यति बेलाका हालका प्रधानमन्त्री लगायत त्यति बेलाका सरकारमा सहयोगी दलका नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई उहाँकै कार्यकक्षमा महासचिवको हैसियतले मैले गएर दुःख प्रकट गरेको थिएँ। भूकम्प प्रभावित जिल्ला जाजरकोटमा भत्किएका कुनै एक भौतिक संरचनाको पुनर्निर्माणमा सहयोग पुर्याउने उद्देश्यले 27 मे 2024 मा च्यारिटी साँठको आयोजना गरियो, जसबाट करिब 6 लाख नेपाली रुपियाँ सङ्कलन गरियो। अहिले सङ्कलित रकम जाजरकोट कसरी र जाजरकोटको कुन ठाउँमा पठाउने तयारी हुँदै गरेको पनि म यो सम्मानित सभालाई जानकारी गराउँदछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साझा नेपाली समाजको महासचिवको पदमा रही काम गर्ने क्रममा आफूले सधैँ विधि विधान र पद्धतिलाई मुख्य आधार बनाई काम गरेको र समाजलाई सधैँ पारदर्शी र सबैको बनाउने प्रयास गरेको निवेदन गर्दछु। काम गर्ने क्रममा विधि विधान, प्रक्रिया र सामाजिक मूल्य मान्यता बुझेका विभिन्न समाजहरूको नेतृत्व गरी अनुभव बटुलेका म र मेरा हुक्काहरू जिम्मेवारीमा नभए पनि समाज सबैको लागि सधैँको लागि चाहिन्छ भन्ने भावना भएका अध्यक्ष लगायत कार्यसमितिका उपाध्यक्ष र अन्य पदाधिकारी भएको हुनाले काममा सजिलो, निर्णय सधैँ सर्वसम्मत हुने गरेको तपाईँहरूलाई जानकारी गराउँदछु। यी माथि उल्लेखित कामहरू गर्न कार्यसमितिका 14, कार्यसमितिका 15 बैठक र सचिवालयका 5 बैठक बसेको यस सम्मानित सभालाई म जानकारी गराउँदछु। धन्यवाद। शशांक शर्मा, महासचिव। महासचिवको प्रतिवेदन तपाईँहरूले सुनिहाल्नुभयो। यो एक वर्षमा गरेका।